Subba Digital. Enjoy with us.
नमस्कार दर्शकवृन्द, बीएम मनोरञ्जन समाचारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मनोरञ्जन समाचारमा मुख्य मुख्य समाचारहरू। नायिकाबाट गायिका बनेकी नायिका निता ढुङ्गाना अब निर्देशनको तयारीमा। प्रधानमन्त्रीलाई अभिनेत्री गौरी मल्लको आग्रह, देशको भविष्य आजका बालबालिकालाई चन्दन बनाउनुहोस्, खुर्पाको बिण होइन। अभिनेता मुकुन्द भुसाल कारागारको स्क्रिप्ट लेखनमा व्यस्त। चलचित्र एउटा यस्तो प्रेम कहानीको निर्माण नहुँदा करिश्माकी छोरी कविताको हिरोनी बन्ने सपना अधुरै। सुजित बिडाडी निर्देशित फिल्म ऐनाको झ्यालको पुतली दक्षिण कोरियाको बुसान इन्टरनेसनल फिल्म फेस्टिभलमा छनौट हुन सफल। कलाकार, निर्माता तथा निर्देशक अशोक शर्माको निर्माण र निर्देशक अनिश कोइरालाको निर्देशनमा निर्मित चलचित्र मितिनीमा बाल कलाकारको रूपमा अभिनय गरेर अभिनय यात्रा सुरु गरेकी नायिका निता ढुङ्गानाले भाद्र 29 गते सोमबार आफ्नो जन्मदिन मनाएकी छिन्। आफ्नो परिचयलाई फराकिलो बनाउने क्रममा नायिकाबाट गायिका बनेकी नायिका निता ढुङ्गानाले हरेक वर्ष कार्यक्रमको आयोजना गर्दै आफ्नो जन्मदिन मनाउँदै आएकीमा यो वर्ष भने कुनै कार्यक्रम नगरी आफ्नो जन्मदिन मनाएकी छिन्। हेटौँडा जन्मिएकी नायिका निताले चलचित्र नोटबुक, मसान, पञ्चायत 6 6, फुलै फुलको मौसम तिमीलाई, निर्भय, भुलभुलैया, म बिर्सु कसोरी, रातो टीका निधारमा साइनो लगायतका चलचित्रहरूमा अभिनय गरिसकेकी छिन्। नायिका निताले भारतीय चलचित्र कड्के कमालके र भोजपुरी चलचित्र सेरे हिन्दुस्तानीमा पनि अभिनय गरिसकेकी छिन्। उनै नायिका निताले केही दिन अगाडि श्रीमद् भागवत गीता नाममा वेब सिरिज बनाउने घोषणा गरेकी थिइन्। भारतीय चलचित्र कड्के कमालमा बलिउड चलचित्रका हस्ती चर्चित हाँस्य अभिनेता राजपाल यादव र भोजपुरी चलचित्र सेरे हिन्दुस्तानीमा भोजपुरी चलचित्रका स्टार दिनेश लाल निरहुवाको साथमा अभिनय गरेकी नायिका निताको वेब सिरिज युट्युब र टेलिभिजनमा प्रसारण हुने र उक्त वेब सिरिजलाई नायिका निताले आफैले निर्देशन गर्ने तयारी गरिरहेकी छिन्। नेपाली चलचित्रको बजारमा एक कुशल अभिनेत्रीको रूपमा आफूलाई स्थापित गराउन सफल भएकी नायिका निताले चलचित्र मसानबाट राष्ट्रिय अवार्ड र चलचित्र पञ्चायतबाट अन्तर्राष्ट्रिय अवार्ड पाउन सफल भइसकेकी छिन् भने अन्य चलचित्रहरूबाट उत्कृष्ट अभिनेत्रीको अवार्ड पनि पाउन सफल भएकी छिन्। साथै नायिका हुँदै गायिका बनेकी नायिका निताले पहिलोपल्ट आवाज भरेकी श्री गणेश भजनले यतिबेला चर्चा बटुल्न सफल भइरहेको छ। जुन भजन गीतले यतिबेला नेपाली गीत सङ्गीत प्रेमी दर्शक श्रोताहरूको मन जित्न सफल भइरहेको छ भने नायिका नितालाई अभिनयमा जस्तै गायन यात्रामा पनि सफलताको लागि उनका प्रशंसकहरूले शुभकामना दिइरहेका छन्। अब यसै क्रममा उनै नायिका निताले श्रीमद् भागवत गीता नामक करिब 45 भागको वेब सिरिज बनाउने तयारी गरिरहेकी छिन्। रामजी लामिछानेको कोरियोग्राफी, पनिसाको सम्पादन, सञ्जय लामाको छायाङ्कन रहने यो वेब सिरिज निर्माणका लागि 2 करोड बजेट लाग्ने उनले बताएकी छिन्। नायिका निताका अनुसार सेट तयार गर्न नै समय लाग्ने भएकाले 2 महिनापछि मात्र यसको छायाङ्कन सुरु हुने पनि उनले बताएकी छिन्। नायिका निताले यो वेब सिरिजबाट नाफाको 70% सामाजिक काममा खर्च गर्ने बताएकी नायिका निताले निर्माण गर्न लागेको यो सिरिजमा 4 जना मात्र पात्र हुनेछन्। विशेष गरी यो अर्जुन र कृष्णको संवादमा आधारित सिरिज हो। हरेक भाग 20 देखि 25 मिनटको हुने बताइएको उक्त सिरिजलाई चलचित्रकै शैली र आधुनिक शैलीमा बनाउने तयारीमा रहेको र जसमा गीत पनि हुने उनले बताएकी छिन्। उक्त सिरिजमा पात्रहरूले लगाउने पहिरन पौराणिक कालकै हुने तर कथालाई आधुनिक तरिकाले बुनिएको बताइएको छ। विगत 6 महिनादेखि लकडाउन र निषेधाज्ञाको मार खेपिरहेका कलाकारहरूले यतिबेला जारी निषेधाज्ञा र लकडाउनको विकल्प खोज्न सरकारसँग आग्रह गरिरहेको समयमा केही दिन अघि वरिष्ठ अभिनेत्री गौरी मल्लले पनि रोजीरोटीका लागि भारत फर्किन थालेका नेपालीलाई सरकारको अनुभूति दिन प्रधानमन्त्री केपी शर्मा ओलीलाई आग्रह गर्दै सामाजिक सञ्जालमा सम्माननीय प्रधानमन्त्रीज्यू, पहिला आफ्नो देश र जनताको अवस्था सुधार्नु पर्यो, सानातिना जस्तो हुन्छ रोजगार दिनतर्फ लाग्नु पर्यो, आफ्ना नागरिकको दुःख समस्या विपद बेरोजगारीले निम्त्याएको मानसिक अवस्थासँग भिज्नु पर्यो, समस्या जबसम्म आफ्नो बन्दैन त्यो कहिले समाधानतर्फ बढ्दैन, यो देश नै तपाईको घर हो, हामी जनता नै तपाईका परिवार हौं, यो कुरालाई आत्मसात गर्नुहोस्। आफ्नो परिवार छाडेर पलायन हुने रहर कसैलाई हुँदैन, तर आज तपाईका जनता जानी जानी आगोमा होमिन जाँदैछन्, उनीहरूको जीवन रक्षा गर्ने कर्तव्य पनि तपाईकै हो। सिंहदरबार र बालुवाटार भन्दा बाहिर पनि नेपाल छ, यो कुरा नबिर्सी कार्य गर्नुहोला। सम्माननीय प्रधानमन्त्रीज्यूमा मेरो अति विनम्र याचना छ भन्दै लेखेकी थिइन्। यसै क्रममा उनी अभिनेत्री गौरी मल्लले फेरि सामाजिक सञ्जाल मार्फत नै राष्ट्रिय बाल दिवसको उपलक्ष्यमा यो देश र यो देशको भविष्य आजका बालबालिकालाई चन्दन बनाउनुहोस् प्रधानमन्त्रीज्यू, खुर्पाको भिड होइन भन्दै अगाडि लेखेकी छिन्। अभिभावक अति वजन भएको शब्द साथै पद अनि सम्मान भनिन्छ नि, बुझ्नेलाई चन्दन नबुझ्नेलाई खुर्पाको भिड। आज राष्ट्रिय बाल दिवसको उपलक्ष्यमा सम्माननीय प्रधानमन्त्रीज्यूको सन्देश पढ्न र हेर्न पाइयो टेलिभिजनहरूका स्क्रिनमा, जसमा लेखिएको तथा सुनेको यस्तो थियो: सरकारले बालबालिकालाई अभिभावकत्व प्रदान गर्छ। सम्माननीय प्रधानमन्त्रीज्यू, विगत धेरै वर्ष यतादेखि तपाईँको यो मुलुकका कुनै पनि बालबालिकाहरूले यहाँले दिनुभएको सन्देश अनुभूति गर्न त के सोच्नसम्म पनि पाएका छैनन्। यो कुराको जानकारी छ होला सम्माननीय प्रधानमन्त्रीज्यूलाई। मलाई लाग्छ यहाँ पक्कै पनि यस्ता सानातिना झिना मसिना कुराबाट अनभिज्ञ नै हुनुहुन्छ, होइन भने यहाँको यस्तो अभिव्यक्तिले जग हँसाइ बाहेक अरू केही प्राप्त हुने छैन यो मुलुकलाई। प्रधानमन्त्रीज्यू, विडम्बना त यो छ कि यो मुलुकमा नीति नियम कानुन व्यवस्थापन कार्यक्रम आदि इत्यादि विभिन्न प्रयोजन बन्छन् र सिंहदरबारको कुनै फाइलमा कैद हुन्छन् अनि सदाझैँ जनतामाझ पुग्छ केवल सान्त्वना र असीमित पीडाहरू। योभन्दा बढी म के लेखौँ। आज सम्मानीय प्रधानमन्त्रीज्यूलाई एउटा सानो सुझाव टक्र्याउने धृष्टता गर्दैछु। यो देशको नागरिकको हैसियतले कुनै कुरा नजिकबाट मात्र होइन, टाढाको दूरबीनबाट पनि निहाल्ने प्रयत्न गर्नुहोला। साथै कुनै कुरा टाढाबाट मात्र होइन, नजिक गएर अनि नजिक भएर पनि निहाल्ने प्रयत्न गर्नुहोला। यो देश र यो देशको भविष्य आजका बालबालिकालाई चन्दन बनाउनुहोस् प्रधानमन्त्रीज्यू, खुर्पाको बिड होइन। राष्ट्रिय बाल दिवसको उपलक्ष्यमा सम्पूर्ण बालबालिकाहरूलाई मोरीमोरी बधाई अनि शुभकामना, सबैको जय होस् भन्दै लेखेकी छिन्। अभिनेता मुकुन्द भुसाल अहिले चलचित्रको स्क्रिप्ट लेखिरहेका छन्। कोरोनाको त्रासका कारण फुर्सदको समयमा मुकुन्दले चलचित्रको स्क्रिप्ट लेखेका हुन्। उनले कारागार नामको चलचित्र लेखिरहेका छन्। कोरोनाको कहरमा मलाई क्रिएटिभ हुने मौका पनि मिल्यो, यो समय म चलचित्र लेख्दैछु, मुकुन्द भन्छन्। मेरो चलचित्रको टाइटल कारागार हुनेछ। कारागारभित्र मान्छे सुरक्षित छ कि छैन भन्ने देखाउनु नै चलचित्रको मुख्य उद्देश्य हुनेछ। चलचित्रको 90% सेटअप कारागारभित्रको हुने उनी बताउँछन्। स्क्रिप्ट लेखे पनि तत्काल चलचित्र बनाइहाल्ने पक्षमा भने उनी छैनन् र आफै निर्देशन गर्ने सोच नरहेको पनि उनी बताउँछन्। यद्यपि आफूले लेखिरहेको स्क्रिप्टमा केहीले चलचित्र बनाउने इच्छा देखाएको मुकुन्द बताउँछन्। मुकुन्द बुलबुलपछि चलचित्रमा देखिएका छैनन्। उनले अभिनय गरेको चलचित्र झिङ्गेदौ कोरोनाको कारण रिलिज हुन सकिरहेको छैन भने छायाङ्कन भइरहेको विच्छेद बीचमै अल्पत्र परेको छ। पछिल्लो समय नेपाली चलचित्रको बजारमा नायक अनमोल केसी, नायिका सुहाना थापा, नायक सलुन बस्नेतले नेपाली चलचित्र क्षेत्रमा एउटा छुट्टै छाप छोड्न सफल भइरहेका छन्। नायक अनमोल सदाबहार नायक भुवन केसीका सुपुत्र हुन् भने नायिका सुहाना थापा नायिका तथा निर्देशक झरना थापा तथा निर्माता सुनिल कुमार थापाकी सुपुत्री हुन्। त्यस्तै सलुन बस्नेत निर्देशक शोभित बस्नेतका सुपुत्र हुन्। नेपाली चलचित्रमा स्टार किड्सको प्रवेश र उनीहरूको सफलताले पछिल्लो समय चर्चा पाइरहेको छ। यसै क्रममा सदाबहार अभिनेत्री करिश्मा मानन्धरकी छोरी कविताले पनि चलचित्र एउटा यस्तो प्रेम कहानीबाट नेपाली रजतपटमा नायिकाको रूपमा डेब्यू गर्दै थिइन्। तर उक्त चलचित्र छायाङ्कनकै क्रममा रोकिएपछि करिश्मा मानन्धरकी छोरी कविताको नायिका बन्ने सपना अधुरै रहन पुगेको छ। केही प्रतिशत छायाङ्कन समेत गरेको उक्त चलचित्रमा कविताको जोडी अभिनेता शिव श्रेष्ठका छोरा शक्तिसँग बाँधिएको थियो। तर चलचित्रको छायाङ्कन चलिरहँदा निर्माता बीचको आन्तरिक मनमुटावका कारण चलचित्र एउटा यस्तो प्रेम कहानीको छायाङ्कन स्थगित हुन पुगेको थियो। अब यो चलचित्रको निर्माण भई प्रदर्शन हुने सम्भावना न्यून हुँदै गएको बताइएको छ। कविताले अभिनय गरेको पहिलो चलचित्र नै बीचमै रोकिँदा उनी निकै निराश भएकी छिन्। यसै क्रममा अभिनेत्री करिश्माले एक अन्तर्वार्तामा छोरी कविताको चलचित्रप्रति रुचि हराउँदै गएको बताएकी छिन्। करिश्माले भनेकी छिन्, सबै कुराले पूर्णता पाउँछ भन्ने हुँदैन। त्यो चलचित्र एउटा यस्तो प्रेम कहानी पनि त्यस्तै भयो। कविताले त्यो बेला रहर गरिन् र त्यसले उनलाई निराश पनि बनायो, जसले गर्दा उनको चलचित्रमा अभिनय गर्ने रहर मेटिए जस्तो छ बताएकी छिन्। चलचित्र एउटा यस्तो प्रेम कहानी भन्दा अगाडि करिश्माले आफ्नै होम प्रोडक्सनबाट छोरीलाई चलचित्रमा डेब्यू गराउन स्क्रिप्टको काममा समेत हात अगाडि बढाएकी थिइन्। तर शिव श्रेष्ठले कवितालाई आफ्नो चलचित्रमा डेब्यू गराउन चाहेपछि करिश्मा पछाडि हटेकी थिइन्। दक्षिण कोरियाको बुसान इन्टरनेसनल फिल्म फेस्टिभलमा सुजित बिडारी निर्देशित फिल्म ऐनाको झ्यालको पुतली छनौट हुन सफल भएको छ। बुसानको सबैभन्दा ठूलो पुरस्कार राशि रहेको न्यू करेन्ट सेक्सनमा बिडारी निर्देशित फिल्म ऐना झ्यालको पुतली छानिएको हो। यसअघि सावित्रीको लेखन तथा निर्देशन गरेका सुजितको ऐना झ्यालको पुतली लेखन निर्देशन गरेको डेब्यू चलचित्र रहेको छ। बालबालिकाको पढ्ने सपनालाई ऐनाको जस्तो झ्यालमा अड्किएको पुतलीसँग तुलना गरेर निर्माण गरिएको चलचित्रमा पहाडी जिल्लाको गाउँमा पढ्ने 13 वर्षीय बालिका विद्याको सहरमा गएर पढ्ने सपनालाई विषय बनाइएको छ। 1.25 करोड हाराहारीको बजेटमा निर्माण भएको यस चलचित्रमा सिरु विष्ट, कञ्चन चिमरिया, दिनेश खत्री, राज थापा, विशाल चामलिङ राई, उमेश श्रेष्ठ, मल्लिका श्रेष्ठ आदि कलाकारको अभिनय रहेको छ। न्यू करेन्ट सेक्सनमा विजेता बन्ने दुई चलचित्रले 30,000 अमेरिकी डलर प्राप्त गर्नेछन्। साथै सुजित बिडारीको फिल्म ऐना झ्यालको पुतली बुसानको मुख्य प्रतिस्पर्धामा छनौट हुने पहिलो नेपाली चलचित्र भएको छ। यसअघि नवीन सुब्बा निर्देशित गुड बाई काठमाडौँ न्यू करेन्टपछि सर्वाधिक पुरस्कार राशि रहेको किम जेसी ओके अवार्डमा छनौट भएको थियो। कान, बर्लिन, टोरन्टो, सन्डान्सपछि प्रतिष्ठित मानिने बुसानको यो 25औं संस्करण कोभिड-19को महामारीका कारण भर्चुअल रूपमा यो साल अक्टोबर 21मा सुरु भएर 30मा सम्पन्न हुनेछ। आकाश पौडेल, प्रवीण स्याङ्बो, सुजित बिडारी, रामकृष्ण पोखरेल र सुशान्त श्रेष्ठको संयुक्त निर्माण र आइसफल र लोकल सिनेमाको संयुक्त ब्यानरमा बनेको यस चलचित्रमा अमर महर्जनको छायाङ्कन, किरण श्रेष्ठको सम्पादन, पुष्प सङ्गमको सङ्गीत, कला सङ्ग्रौलाको प्रडक्सन डिजाइन, किशोर आचार्यको साउन्ड डिजाइन र राजेन्द्र मोक्तानको कलर ग्रेडिङ रहेको छ।